पूर्व राष्ट्रपति भण्डारीलाई देशको भन्दा बढी एमालेको चिन्ता। प्रचण्ड रविन्द्र संवादप्रति बाबुरामको टिप्पणी बिरालो बिरालो म्याउ गरी छाड्यो। पोखरा र भैरवा विमानस्थल निर्माण अनियमिततामा हाई प्रोफाइल जोडिएपछि हच्कियो संसदीय उपसमिति। एमाले माओवादीको राजनीतिक टेकोमा दुर्गा प्रसाईको अराजकता। रेलमार्ग विकासमा 34 अर्ब सकियो, प्रगति कति? राजदूत सिफारिस गर्दा समावेशी बनाउन सुनवाई समितिको निर्देशन। ओली सरकार विरुद्ध मोर्चाबन्दीको तयारीमा विपक्षी दलहरू, जसपा नेपालको अब्जेक्सन। छविलाल जोशीको बयानपछि सहकारी ठगी प्रकरणलाई कसरी अघि बढाउँदैछ प्रहरी? कूटनीतिमा खेलाँची, राजदूत नियुक्तिमा विवाद र आलोचना। सञ्चालकले बचत फिर्ता गरे सहकारी ठगीमा मुद्दा नचल्ने। बेंगलुरुमा नेपाली युवतीको विभत्स हत्या, टुक्रा टुक्रा पारेर हप्तौंसम्म लास फ्रिजमा। 41 एसपीको सरुवा, कास्कीका प्रहरी प्रमुख फेरिए। 10 कक्षासम्मका प्राविधिक शिक्षा बन्द गर्न सुझाव। क्रिप्टो कारोबारीसँग 50 लाख असुली घटनामा 2 प्रहरीलाई कारवाही सिफारिस। 103 च्याङ्रा चोरी आरोपमा एकजना पक्राउ। हरिनी आमारा सूर्या बनिन् श्रीलङ्काको नयाँ प्रधानमन्त्री र अन्तिम समाचार रहनेछ धनुषामा पोखरीमा डुबेर बालिका बेपत्ता। दर्शकबिन नमस्कार। आज मिति 2081 असोज 9 गते बुधबार, अष्टमी श्राद्ध, गोरखाली पूजा, जितिया पर्व। अब लागौं समाचार विस्तारतर्फ। म नेकपा एमालेको सदस्य भएर नेपालको पहिलो महिला राष्ट्रपति भएँ। नेकपा एमाले अर्को राष्ट्रपति नबनाएसम्म म आफै सामाजिक फोरमहरूमा प्रमुख अतिथि बन्नुपर्ने भयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा भनिन्, म बाहेक अन्य नेताहरू पनि एमालेबाट सम्माननीय बन्नु भएको छ। पार्टीका कार्यक्रममा नेताहरू जानुहुन्छ, सामाजिक फोरमहरूमा भने जनताले खोज्ने गरेका छन्। उनले नेकपा एमालेलाई अनुरोध गर्दै थप भनिन्, मैले भन्न खोजेको के हो भने छिटो छिटो नेकपा एमाले बलियो भएर एमालेबाटै राष्ट्रपति बनाउनुस्, त्यो भएपछि मैले पालो पाउने भएँ। झट्ट सुन्दा यो अभिव्यक्ति कुनै नौलो र ठूलो कुरा होइन, तर व्यक्ति विशेषका हकमा भने यस्तो अभिव्यक्ति अलि नसुहाउँदो देखिन्छ। भण्डारीको यो अभिव्यक्तिलाई सूक्ष्म विश्लेषण गर्ने हो भने उनलाई देशको भन्दा पनि नेकपा एमालेको बढी चिन्ता रहेको देखिन्छ। मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा भण्डारीले एमाले मुलुकको निर्णायक राजनीतिक शक्ति बन्न जरुरी रहेको पनि बताइन्। उनको यो अभिव्यक्ति एमाले अध्यक्ष केपी शर्मा ओली वा अरू सक्रिय राजनीतिमा रहेका कुनै नेताको भन्दा फरक छैन। त्यति मात्र होइन, भण्डारीले सोही कार्यक्रममा जनताको बहुदलीय जनवादको आलोकमा संविधान कार्यान्वयन प्रक्रियामा रहेको भन्दै जबजको सिद्धान्तलाई मान्नेहरूले लामो समय मुलुकको नेतृत्वमा पुगे पनि भने जस्तो काम नभएको बताइन्। यसबाट भण्डारीको राजनीतिप्रतिको चाहना कति छ भन्ने प्रष्ट हुन्छ। राष्ट्रपति देशको अभिभावक हो। यस्तो पदमा रहिसकेको व्यक्तिको सामाजिक गतिविधि साझा र सबैले मान्ने खालको हुनुपर्छ भन्ने आम बुझाइ छ। त्यस्तो पदमा बसिसकेर बाहिरिएको व्यक्तिले कुनै एक पार्टी विशेषको चिन्ता गर्न नसुहाउने राजनीतिक विश्लेषकहरूको भनाइ छ। नेपाल समाजवादी पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रबीचको संवादबारे टिप्पणी गरेका छन्। मंगलबार साझा सामाजिक सञ्जाल मार्फत डाक्टर भट्टराईले आफ्ना पूर्व सहकर्मी प्रचण्डले राजतन्त्रप्रति नरम अभिव्यक्ति दिएको रविन्द्र मिश्रको दाबीलाई लिएर प्रतिक्रिया दिएका हुन्। माओवादी आन्दोलनभित्रको भीषण अन्तर्सङ्घर्षदेखि जान्ने सबैलाई थाहा छ, अहिले बिरालो म्याउ गरेकै हो, किनकि प्रचण्डको वास्तविकता त्यही हो, उनले भनेका छन्। युद्धताका माओवादीभित्र प्रचण्ड र बाबुराम भट्टराई बीच राजतन्त्रसँग सहकार्य गर्ने कि संसदवादी दलसँग सहकार्य गर्ने भन्ने बारेमा चर्को विवाद थियो। भट्टराईले संसदवादी दलसँग मिलेर राजतन्त्र विरुद्ध सङ्घर्ष केन्द्रित गर्नुपर्ने र प्रचण्डले राजतन्त्रसँग मिलेर संसदवादी विरुद्ध सङ्घर्ष केन्द्रित गर्नुपर्ने लाइनका पक्षमा वकालत गरेको माओवादीकै कतिपय शीर्ष नेताहरूले बताउँदै आएका छन्। यही क्रममा तत्कालीन संस्थापन अर्थात् प्रचण्ड पक्षलाई राजा परस्तको आरोप लाग्ने गरेको थियो। मंगलबार बिहानको भेटमा मिश्रले प्रचण्डको भनाइ उद्धृत गर्दै भनेका छन्, द्वन्द्वका बेला मेरा केही साथी राजसंस्थाका बारे पुरै नकारात्मक थिए। म त देशको हित हुन्छ भने राजासँग मिलेर गए पनि राम्रो हुन्छ भन्ने पक्षमा थिएँ। भट्टराईले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी लोकतन्त्र कुनै महापुरुषको पौरख वा कुनै अदृश्य शक्तिको निगाहबाट नभएर नेपाली शोषित पीडित जनताको अतुलनीय बलिदानीपूर्ण सङ्घर्षको बलमा प्राप्त भएको उल्लेख गरेका छन्। उनले चेतावनीको शैलीमा भनेका छन्, केही राजावादीहरू चिच्याउँदैमा र प्रचण्डहरू सत्ता लिप्साको चास्नीमा डुब्दैमा जनताको रगतसँग साटिएका यी उपलब्धिहरू खोसिन सक्दैनन्, खोस्न दिनुहुँदैन। पोखरा र भैरवा विमानस्थल निर्माणका बेला भएको आर्थिक अनियमिततामा ठूला माछा फस्ने देखिएपछि संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको छानबिन उपसमिति प्रतिवेदन तयार पार्ने हच्किएको छ। प्रतिनिधि सभा अन्तर्गतको लेखा समितिले पोखरा र भैरवा विमानस्थलमा भएको अनियमितताबारे अध्ययन, अनुगमन र छानबिन गरी रायसहितको प्रतिवेदन पेश गर्न दुईवटा छुट्टा छुट्टै उपसमिति निर्माण गरेको थियो। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमनका लागि एमाले सचिव एवं सांसद योगेश भट्टराईको नेतृत्वमा 8 सदस्यीय उपसमिति गठन गरिएको थियो। सांसदहरू अमरेश कुमार सिंह, मनिष झा, अच्युत प्रसाद मैनाली, विक्रम पाण्डे, श्याम कुमार घिमिरे, मन्जु खाँड र सराज अहमद फारूकी यसका सदस्य रहेका थिए। यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको छानबिन गर्न राप्रपा अध्यक्ष एवं सांसद राजेन्द्र लिङ्गदेनको नेतृत्वमा उपसमिति गठन गरिएको थियो, जसको सदस्यहरूमा अर्जुन नरसिंह केसी, गोकुल प्रसाद बाँसकोटा, जनार्दन शर्मा, प्रेमबहादुर आले, तारा लामा, तेजुलाल चौधरी, दीपक गिरी, देवप्रसाद तिमिल्सिना, रामकृष्ण यादव, रुक्मिणी राणा र लेखनाथ दाहाल रहेका थिए। स्थलगत अनुगमन र केही कागजातहरूको अध्ययन गरेपछि विमानस्थल निर्माणका क्रममा भएका निर्णयहरूमा हालका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि अख्तियार प्रमुख प्रेम राईसम्मको संलग्नता देखिएपछि उपसमितिहरू प्रतिवेदन लेखन गर्ने हच्किएका छन्। विमानस्थल निर्माणका लागि भएका निर्णयका क्रममा आर्थिक चलखेल भएको देखिएको र उनीहरूको नाम जोडिएर आएकाले प्रतिवेदन तयार गर्ने कि नगर्ने भन्नेमा उपसमितिहरू अन्यलमा परेको सदस्यहरूले बताउँछन्। गत असारमा गठित उपसमितिहरूलाई एक महिनाभित्रै प्रतिवेदन तयार पार्न भनिएको थियो, तर 2 महिना बित्दा पनि दुवै उपसमितिले प्रतिवेदन नबुझाएको लेखा समितिका सभापति ऋषिकेश पोखरेलले बताए। अध्ययन समाप्त भएपछि प्रतिवेदन पेश गर्नु भनेको उपसमिति बनाइएको हो। उहाँहरू अध्ययनमै भएकाले होला हालसम्म प्रतिवेदन आएको छैन, उनले बताए। नेपाल प्रहरीका अधिकारीहरूले गएको 5 चैतमा गृह प्रशासनको नेतृत्वलाई फोन गरेर दुर्गा प्रसाईलाई पक्राउ गर्न ग्रीन सिग्नल मागे। बैंकको ऋण तथा ब्याज तिर्नु पर्दैन भन्दै कालोमोसो अभियान चलाइरहेको पृष्ठभूमिमा प्रहरीले उनीमाथि निगरानी बढाएको थियो। त्यही बेला प्रसाईले सर्वोच्च अदालतका रजिस्ट्रारलाई आफ्नो मुद्दा छिटो पेशीमा चढाउन भन्दै धम्की दिएको सूचना काठमाडौँ प्रहरीसम्म पुगेको थियो। 5 चैत 2080मा यस्तो घटना भयो, जसलाई देखाउँदै प्रहरीले प्रसाईलाई पक्राउ नै गर्न अनुमति मागेको प्रहरीका एक उच्च अधिकृत बताउँछन्। त्यस दिन प्रसाईका दुई सुरक्षा गार्ड अदालत परिसरमा अत्याधुनिक हतियार र 100 राउन्ड गोलीसहित देखा परेका थिए। गेटमै प्रहरीले रोकेपछि प्रसाईले आफ्नो इजाजत पत्र देखाएका थिए, तर काठमाडौँ प्रहरीबाट त्यसबेला खटिएका एकजना डीएसपीले इजाजत भए पनि सार्वजनिक स्थानमा हतियार देखाएर हिँड्न नमिल्ने बताउँदै सुरक्षा गार्डलाई नियन्त्रणमा लिए। प्रसाईबारे आदेश कोरेर बसे। हतियार अनुमति लिए अनुसारको थिएन, त्यसमाथि सरकारी कार्यालय अझ अदालत जस्तो स्थानमा बोकेर गएपछि कानुनी दायरामा ल्याउनु पर्ने स्थिति बन्यो। यसबारे जानकार जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृत भन्छन्, त्यस क्रममा प्रसाईलाई पनि होल्डमा राखेका थियौँ। यद्यपि गृह प्रसारणबाट अघि बढ्न प्रहरीले अनुमति पाएन। स्रोतका अनुसार तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रसाईलाई कारवाही गर्नुपर्ने सकारात्मक थिए, तर माथिल्लो तहसम्म कुरा पुगेपछि जोगिए। प्रसाईलाई समात्न प्रहरीले अनुमति मागेको यो पहिलो पटक थिएन। नेपाली सेनासहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागले प्रसाईको गतिविधिबाट राष्ट्रिय सुरक्षामा असर पार्न सक्ने रिपोर्टिङ गरिरहेको थियो। जानकारहरूका अनुसार धार्मिक अतिवादी समूहसँग प्रसाईले सम्बन्ध जोड्न थालेपछि सुरक्षा संयन्त्र झस्किएको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नाममा 7 मङ्सिर 2080मा काठमाडौँमा शक्ति प्रदर्शन गर्दा प्रसाईले धार्मिक अतिवादी समूहलाई समेत निम्तो गरेका थिए। अभियानको निरन्तरतामा 11 मङ्सिर 2080मा भएको प्रदर्शनका बेला उग्र अभिव्यक्ति दिएपछि विवादास्पद धर्मगुरु आचार्य श्रीनिवास पक्राउ परेका थिए। त्यसबेला पनि प्रसाईलाई नियन्त्रणमा लिनुपर्ने रिपोर्टिङ गृह मन्त्रालयमा पुगेको अधिकृतहरू बताउँछन्, तर दुवै पटक अनुमति नपाउँदा प्रहरी पनि पछि हट्नु पर्यो। अधिकृतहरूका अनुसार यसले प्रसाईको मनोबल बढाउँदै लग्यो। उनले बैंक तथा वित्तीय संस्थाका कर्मचारीलाई कारवाही गर्ने भन्दै कालोमुसो दस्ता पनि घोषणा गरे। यसका केन्द्रीय संयोजक शम्भु थापा चितवनबाट पक्राउ पर्दा प्रसाई जोगिए। उग्र अभिव्यक्तिका कारण युट्युबर, फेसबुक र टिकटकका कन्टेन्ट क्रिएटरहरूका लागि भने प्रसाई हटकेक बनिरहे।
सरकारले रेलमार्ग विकासका लागि वार्षिक रूपमा अरबौं बजेट छुट्याउँदै आएको छ, तर रेलमार्ग विकासको प्रगति भने अपेक्षित हुन सकेको छैन। अहिले नेपालमा विकासलाई प्राथमिकतामा राखिएको छ। 16औं पञ्चवर्षीय योजनामा रेलमार्गको लम्बाइ 140 किमी पुर्याउने सरकारको लक्ष्य छ। 15औं योजनामा रेलमार्ग विकासलाई 348 किलोमिटर पुर्याउने लक्ष्य लिएको थियो, तर भारत सरकारको अनुदान सहयोगमा नेपाल भारत अन्तर्राष्ट्रिय नाका जोड्ने जयनगर कुर्था बिजलापुर 52 किलोमिटर मार्गको मात्रै पुनर्निर्माण भयो। आर्थिक वर्ष 2067-68 साल यता 2080-81 सम्म नेपालमा रेलमार्ग विकासका लागि 34 अर्बभन्दा बढी बजेट खर्च भएको छ। आर्थिक वर्ष 2066-67 मा 7 करोड 70 लाखको बजेट रेलमार्गको विकासका लागि विनियोजन भएको थियो। यसपछिका 6 आर्थिक वर्षमा अर्बमा बजेट विनियोजन गरिएको छ। आर्थिक वर्ष 2073-74 मा 2 अर्ब 32 करोडको बजेट विनियोजन गरियो। त्यसयता चालु वर्षसम्म लगातार 3 अर्बभन्दा बढीको हाराहारीमा बजेट विनियोजन गरिँदै आएको छ। रेल विभागका अनुसार हालसम्म पूर्व पश्चिम रेलमार्गका लागि 25 अर्ब 68 करोड रुपियाँ खर्च भइसकेको छ, तर प्रगति भने खासै हुन सकेको छैन। 2067मा पूर्वमा झापाको काँगडभिट्टादेखि पश्चिममा कञ्चनपुरको गट्टा चौकीसम्म पुग्ने 945 किलोमिटर रेलमार्गको सम्भाव्यता अध्ययन सुरु भएको थियो। यसमा दक्षिणतर्फमा काँकडभिट्टाबाट भारतको न्युजलपाइगुडी, इटहरी, विराटनगरबाट बथनवा, बर्दिवास, जनकपुरबाट जयनगर, निजगढ, सिमराबाट रक्सौल, बुटौल, भैरवाबाट नौतुना गरी 5वटा नाकाहरू रेलमार्गबाट जोडिने गरी अध्ययन भएको थियो। पूर्व पश्चिम रेलमार्गलाई 10 खण्डमा विभाजन गरिएको छ, जसमध्ये कतिपय खण्डको विस्तृत परियोजना प्रतिवेदन DPR समेत तयार भएको छ। DPR तयार भएको अधिकांश स्थानमा पनि मुआब्जा वितरण हुन नसक्दा काम अगाडि बढ्न सकेको छैन। संसदीय सुनवाई समितिले समानुपातिक समावेशी सिद्धान्तको आधारमा राजदूत सिफारिस गर्न सरकारलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले समानुपातिक समावेशी सिद्धान्त समेतका आधारमा राजदूत सिफारिस गर्न सरकारलाई निर्देशन दिएको हो। समिति सभापति ईश्वरी देवी नेउपानेले राजदूत सिफारिस गर्दा संविधानको धारा 282 को उपधारा 1 बमोजिम समावेशी र संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 3 को उपदफा 1 बमोजिम समानुपातिक समावेशी सिद्धान्तको आधारमा सिफारिस गर्न सरकारलाई निर्देशन दिएको जानकारी गराइन्। नेउपानेले सरकारले राजदूत नियुक्तिका लागि संसदीय सुनवाई गर्न सिफारिस गर्दा सम्बन्धित व्यक्तिको योग्यताका लगायत कागजात पनि उपलब्ध गराइदिन निर्देशन दिएको बताइन्। समितिले सरकारले 14 साउनमा श्रीलङ्काका लागि नेपाली राजदूत पदमा रामकृष्ण भट्टराईलाई सिफारिस गरेको थियो, तर समितिले उनीसँग स्नातक उत्तीर्णको प्रमाणपत्र मागेको थियो। दिन नसकेपछि उनी आफैले नाम फिर्ता लिएका हुन्। नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन सरकार विरुद्ध मोर्चाबन्दी बनाउने विषयमा विपक्षी दलहरू आन्तरिक गृह कार्यमा लागेका छन्। असार 17 गते संविधान संशोधन सहित 7 बुँदे सहमति गरेको सत्ता गठबन्धन विपक्षलाई पेलेर जाने योजना साथ अगाडि बढेको भन्दै उनीहरूले मोर्चाबन्दीको प्रयास सुरु गरेका हुन्। सरकारको प्रारम्भिक रुझान भ्रष्टाचारी विरुद्धको अभियानलाई निस्तेज पार्ने, संविधान संशोधन मार्फत प्रतिगमन लाद्ने खालको निष्कर्ष प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीको रहेको छ। पार्टी निर्माण र पछिल्लो राजनीतिक अवस्थाबारे आन्तरिक बैठकमा गम्भीर छलफल गरेको माओवादी केपी ओली सरकारको 100 दिनको काम हेरेर प्रतिरोधको कार्यक्रम ल्याउने तयारी छ। कार्तिकको पहिलो हप्ता वर्तमान सरकार गठन भएको 100 दिन पुग्दैछ। ओली सरकार सुशासन कायम गर्ने भन्दा पनि अघिल्लो सरकारले ल्याएको भ्रष्टाचार विरुद्धको अभियानलाई बिथोल्न उद्धत रहेको उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटाले आरोप लगाए। माओवादीले दशैं लगत्तै केन्द्रीय समिति बैठक बोलाउने तयारी गरिरहेको छ। सोही बैठकले विचार मिल्ने दलहरूसँग एकता र बृहत वामपन्थी ध्रुवीकरण सहित सरकार विरुद्ध सदन र सडकबाट सशक्त प्रतिरोधको कार्यक्रम ल्याउने योजना सापकोटाले सुनाए। अहिले हामी अध्ययन मात्र गरिरहेका छौँ। 100 दिनपछि सूक्ष्म ढङ्गले त्यसको निचोड निकालेर अगाडि बढ्छौँ। राष्ट्रियता, लोकतन्त्र, जनजीविकाको सवालमा अहिले जुन परिस्थिति निर्माण भएको छ त्यो चुनौतीको सामना गर्न 100 दिनपछि पार्टीले सरकार विरुद्ध सदन र सडक मोर्चालाई सशक्त बनाउन विशेष कार्यक्रम ल्याउनेछ। सरकारले अहिलेसम्मको गतिविधि हेर्दा प्रतिगमनतर्फ अघि बढिरहेको देखिएको उनले विश्लेषण सुनाए। सापकोटाले सरकार भ्रष्टाचार लगायतका फाइल खोल्न भन्दा पनि भ्रष्टाचारीलाई संरक्षण गर्नेतिर लागेको आरोप लगाए। सत्ताच्युत भएसँगै माओवादी पदाधिकारी स्थायी समिति बैठक बसेर गम्भीर छलफल गरेको थियो।
भर्खर प्रदेश स्तरीय परामर्श समिति बैठक सम्पन्न गरेको उसले समाजवादी मोर्चाका साथै मित्र शक्तिहरूलाई गोलबन्द बनाउने रणनीति रहेको छ। सत्ता बाहिर रहेको विप्लव नेतृत्वको नेकपा र बाबुराम भट्टराई नेतृत्वमा रहेको नेपाल समाजवादी पार्टीबाट चोइटिएको महेन्द्र राय यादव समूहसँग तत्काल एकता गर्ने तयारीमा छ। एकीकृत समाजवादी लगायत अन्य वामपन्थी शक्तिसँग बृहत ध्रुवीकरण गरी सरकार विरुद्ध मोर्चाबन्दी बनाएर जाने सहमति गरेको छ। ओली सरकारबारे एकीकृत समाजवादी पर्ख र हेरको रणनीतिमा देखिन्छ। असारको दोस्रो साता सम्पन्न दशौं महाधिवेशनबाट अध्यक्ष माधव नेपालको नेतृत्वमा नयाँ टिम बनिसकेको छ। नेताहरूको कार्य विभाजन भएपछि बृहत वामपन्थी गठबन्धन बनाएर सरकार विरुद्ध सशक्त उत्रिने तयारीमा देखिन्छ। एकीकृत समाजवादी पहिले नै समाजवादी मोर्चामा रहेको छ। मोर्चा मार्फत सातै प्रदेशमा जनपरिचालनका लागि कार्यक्रम बनाउने छलफल भइरहेको छ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनपछि सहकारीको रकम अपचलनको आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी अहिले कास्की प्रहरीको हिरासतमा छन्। जिल्ला प्रहरी कास्कीको सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्न 10 दिनको म्याद माग गरे पनि न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको हो। छविलाललाई हिरासतमा लिएर अनुसन्धान गर्न म्याद पाएसँगै प्रहरीलाई अब छवि विरुद्धको अनुसन्धान प्रक्रिया अघि बढाउने बाटो खुल्ला भएको छ। तर छविसँगै कारबाही सिफारिस भएका रवि लामिछाने विरुद्ध भने प्रहरीले अहिलेसम्म कुनै प्रक्रिया अघि बढाएको छैन। सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले छवि रविसहित गोर्खा मिडिया प्रणालीका सञ्चालक 4 जनालाई कारबाही गर्न सिफारिस गरेको थियो। समितिको उक्त प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदले निर्णय गरेपछि आइतबार मात्र गृहमन्त्री रमेश लेखकले प्रतिवेदन कार्यान्वयनका लागि भन्दै प्रहरी प्रमुख बसन्त बहादुर कुँवरलाई निर्देशन दिएका थिए। लगत्तै छविलाई शङ्खमूलबाट काठमाडौँ उपत्यका प्रहरी कार्यालयको टोलीले जरुरी पक्राउ पुर्जी थमाउँदै पक्राउ गरेको थियो। उनै छवि विरुद्ध कारवाही सिफारिस भएका मध्ये पोखराको सूर्यदर्शन सहकारीका कोषाध्यक्ष कुमार रम्तेल 25 भदौ 2080मा काठमाडौँबाट पक्राउ परेका थिए। उनी अहिले पूर्वपक्षका कास्की कारागारमा छन्। उनी बाहेक 3 जना भने कारवाहीको दायरामा आएका छैनन्। सहकारीका अध्यक्ष तथा गोर्खा मिडियाका सञ्चालक जीवी गीतेन्द्र बाबु विरुद्ध मुद्दा दर्ता भए पनि उनी फरार छन्। यसबाहेक समितिले पूर्व डीआईजी तथा गोर्खा मिडिया प्रणालीका तत्कालीन सञ्चालक मध्ये छवि र गोर्खा मिडियाकै पूर्व शेर सदस्य तथा पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत कारवाही गर्न समितिले सिफारिस गरेको थियो। छवि पक्राउ परेपछि नै रवि पक्राउ गर्न लागि भन्दै रासोपाका कार्यकर्ताहरूलाई आइतबार साँझ पार्टी कार्यालय आउन भनिएको थियो। रासोपाले रवि पक्राउ परे त्यसको प्रतिवाद गर्ने समेत जनाएको छ। रविले मंगलबार भिडियो लाइभ गर्दै आफूले छानबिन समितिको सिफारिस कार्यान्वयन गर्न तयार भएको भन्दै आफू विरुद्ध राजनीतिक षड्यन्त्र भएको आशा व्यक्त गरेका छन्। उनले कानुनी दायरालाई घुमाउरो ढंगले चुनौती दिने गरी प्रस्तुत हुँदा सफाईको मौका लिन अदालत वा अर्को विधिवत बाटो भने अपनाएका छैनन्। नेपाल सरकारले 17 देशका लागि प्रस्ताव गरेका राजदूत मध्ये 16 जनाको नाम संसदीय सुनवाई समिति अनुमोदन भएको छ। तर कूटनीतिक क्षेत्रमा भएका यी नियुक्तिलाई लिएर विवाद र आलोचना बढेको छ। राजदूत नियुक्तिमा सरकारको गम्भीरता नभएको, मेरिटको अभाव र अयोग्य व्यक्तिहरूको छनौट भएको गुनासो व्याप्त छ। सबैभन्दा लज्जास्पद घटना श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको हकमा देखियो। उनले आवश्यक शैक्षिक प्रमाणपत्र पेश गर्न नसकेपछि आफ्नो नाम फिर्ता लिएका छन्। उनले स्नातक तहको शैक्षिक प्रमाणपत्र बुझाउन नसकेपछि नाम फिर्ता लिन बाध्य हुनु परेको हो। यो घटनाले राजदूत छनौटमा कतिसम्म हेलचेक्राइ गरिन्छ भन्ने कुरालाई प्रष्ट पारेको छ। इजरायलका लागि अनुमोदित राजदूत धनप्रसाद पण्डितले हमास र इजरायल बीचको द्वन्द्व समाधान गर्न पहल गर्ने भनाइलाई हास्यास्पद रूपमा लिएको छ। यस्ता काम विश्वका ठूला शक्तिहरूले पनि गर्न नसकिरहेको बेला पण्डितले यस्तो टिप्पणीलाई कूटनीतिक अपरिपक्वता मान्दै आलोचना गरिएको छ। दक्षिण कोरियाका लागि राजदूतमा अनुमोदित गरिएका प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ यौन दुर्व्यवहारको आरोपमा एक वर्ष राष्ट्रिय मानव अधिकार आयोगबाट निलम्बनमा परेका थिए। उनको नियुक्तिले सरकारको छनौट प्रक्रियाको विश्वसनीयता कमजोर बनाएको छ। यता राजदूत नियुक्ति सम्बन्धी निर्देशिका विपरीत भारतका लागि शङ्कर प्रसाद शर्मालाई पुनः राजदूतमा नियुक्त गरिएको छ। उनी यसअघि पनि भारतका लागि राजदूत रहिसकेका थिए, तर यसपटक पनि उनलाई पुनः सिफारिस गरिनुले योग्य व्यक्तिहरूलाई प्राथमिकता नदिएको आरोप छ। सरकारले मेरिटलाई ख्याल नगरी व्यक्तिगत र दलीय आधारमा निर्णय लिएको आरोप परराष्ट्रविदहरूले लगाएका छन्। सरकारले गत साउन 16 गते विभिन्न 18 देशका लागि राजदूत सिफारिस गर्ने निर्णय गरेकोमा 17 राजदूतको संसदीय सुनवाई भएको थियो। त्यसमध्ये समितिबाट 16 जना अनुमोदित भएका छन् भने एकजनाले आफ्नो नाम फिर्ता लिएका छन्। सहकारी ठगीमा संलग्नहरूले मुद्दा दायर हुनुअघि तिर्नुपर्ने सावा ब्याज भुक्तानी गरेमा मुद्दा नचल्ने भएको छ। महान्यायाधिवक्ता कार्यालयले यसअघि चेक अनादर र केही बैंकिङ कसुरमा अभ्यास भइरहेको मिलापत्रको अवधारणालाई सहकारी ऐन अन्तर्गत कसुरमा पनि कार्यान्वयन गर्ने निर्णय गरेको हो। महान्यायाधिवक्ता रमेश बडालले नेपाल सरकार वादी हुने फौजदारी मुद्दामा मिलापत्र गर्ने आदेश गर्दा अपनाउनु पर्ने मापदण्ड 2080 अनुसार सहकारीको हकमा पनि मिलापत्रको व्यवस्था कार्यान्वयन गर्न निर्देशन भएको बताए। सहकारी सम्बन्धी छानबिन विशेष समितिको प्रतिवेदनमा पनि पीडितलाई सक्दो छिटो न्याय दिलाउनु महत्त्वपूर्ण हुने भनी त्यसतर्फ नीतिगत रूपमा सम्बोधन गर्न सिफारिस भएको छ। बडालले भने पीडितले छिटो न्याय पाउने अवस्थामा मुद्दा मामिला लम्ब्याउनु भन्दा मिलापत्र गराउनु उद्देश्यले यस्तो व्यवस्था गरिएको हो। यो व्यवस्था जुनसुकै सहकारी ठगीको घटनामा पनि लागू हुनेछ। जिल्ला प्रहरी कार्यालय कास्कीले सूर्यदर्शन सहकारी ठगीको आरोपमा अनुसन्धान गरिरहेको छ। महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णय अनुसार सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा प्रवाह भएको रकम आरोपितले पीडितहरूलाई बुझाएमा मुद्दा नचल्ने निर्णय हुन सक्छ। तर सहकारी ठगीको आरोप लागेकाहरूले पीडितले रकम पाउने सुनिश्चितता भने गर्नुपर्छ। सामूहिक दायित्व भएको विषयमा भने प्रत्यक्षको हिस्सा कति पर्छ भन्ने स्पष्ट नभएकाले रकम भुक्तानी गर्न समस्या हुने देखिन्छ। महान्यायाधिवक्ता बडालले भने कुनै आरोपितको हकमा बिगो किटिएको छैन भने के कति आधारमा रकम भुक्तानी गर्ने भन्ने विषय अन्यलमै छ। भारतको बेंगलुरुमा नेपाली महिलाको विभत्स हत्या भएको छ। त्यहाँको ब्यालीकबल क्षेत्रको 6 क्रस लाइन रोडमा रहेको 3 तले घरको 165 लिटरको फ्रिजमा थर नखोलेकी 29 वर्षकी महालक्ष्मीको शवका टुक्रा टुक्रा कैयौं दिनदेखि राखिएका थिए। प्रहरीले शवको 30 देखि 40 टुक्रा फेला पारेका थिए। केही टुक्रा फ्रिज बाहिर कोठाभरि छरिएका थिए। छरिएका शवका टुक्रा सङ्गेल्न फोरेन्सिक टोलीले सरकारी अस्पतालबाट मुर्दाघरका कर्मचारीलाई नै बोलाउनु पर्यो। महालक्ष्मी सो घरमा 5 महिनादेखि बस्दै आएकी थिइन्। उनी बस्ने तल्लाको ढोका सेप्टेम्बर 21मा 19 दिनपछि खुलेको थियो। उनी सो घरमा एक्लै बस्थिन्। उनी हरेक दिन बिहान 9 बजे घरबाट निस्केर राति 10:30 बजेपछि मात्रै फर्किन्थिन्। त्यसैले छिमेकीलाई पनि उनको बारेमा खासै धेरै जानकारी नभएको बताइएको छ। 2 सेप्टेम्बर पछि महालक्ष्मीको फोन एक्कासी बन्द भएपछि बेंगलुरुमै बस्ने उनको आमा र बहिनी चिन्तित भए। महालक्ष्मीको अपार्टमेन्टभित्रबाट नराम्रो दुर्गन्ध आउन थालेपछि 20 सेप्टेम्बरमा सो भवनमा बस्ने केहीले भवन मालिकलाई गुनासो गरेका थिए। भाडामा बस्ने बेलामा महालक्ष्मीले आकस्मिक सम्पर्क भनेर बेंगलुरुमै बस्ने आफ्नी आमा र बहिनीको ठेगाना दिएकी थिइन्। सोही नम्बर खोजेर घर मालिकले उनको आमालाई फोन गरे। फोन आएपछि आमा पनि आत्तिएर आइन्। उनको साथमा फ्ल्याटको अर्को साँचो थियो। घर मालिक र छिमेकीको रोहवरमा अपार्टमेन्टको ढोका खोलियो। ढोका खुलेपछि भित्रबाट यति दुर्गन्ध आइरहेको थियो कि कोही भित्र जानै सकेनन्। केही बेरपछि मानिसहरू भित्र छिरे। भुइँभर रगतको टाटो थियो। सबका ससाना टुक्रा थिए। कोठाबाट फ्रिजसम्म रगतको धर्को सुकेको देखिन्थ्यो। यो देखेर भवन मालिकले तत्कालै प्रहरीलाई फोन गरिदिए। प्रहरी आएर फ्रिजमा हेर्दा महालक्ष्मीको खुट्टा र टाउको पाए। फ्रिजमा शरीरका अन्य कैयौं ससाना टुक्रा पनि थिए। फ्ल्याटमा खनतलासी गर्ने क्रममा मोबाइल फोन भेटिएको थियो। मोबाइलमा अन्तिम कल सेप्टेम्बर 2 मा गरिएको थियो। यसको आधारमा प्रहरीले महिलाको मृत्यु सेप्टेम्बर 2 वा 3 गते भएको हुन सक्ने अनुमान गरेको छ। महालक्ष्मीको हत्या किन गरियो, मृत्युको कारण के थियो, हत्यारा को हो भने अहिलेसम्म थाहा हुन सकेको छैन। प्रहरीले यस मामिलामा छानबिन सुरु गरेको छ। नेपाल प्रहरीले 41 जना प्रहरी उपरीक्षकको सरुवा गरेको छ। प्रहरी महानिरीक्षक बसन्त कुँवरले सोमबार 41 प्रहरी उपरीक्षकको सरुवा तथा काज सम्बन्धी निर्णय गरेका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख होम कुमार थापा प्रहरी प्रधान कार्यालयमा सरुवा भएका छन्। उनको ठाउँमा श्यामबाबु ओली सरुवा भएका छन्। उनी आर्थिक अपराध सम्बन्धी अनुसन्धानमा लामो अनुभव भएका प्रहरी अधिकारी हुन्। तनहुँका एसपी अपिलराज बोहरा राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सुर्खेतमा सरुवा भएका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रमुख गजुसिद्धि बज्राचार्य विशेष सुरक्षा गण बेलचौतारा तनहुँमा सरुवा भएका छन्। त्यस्तै जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासी, बर्दिया, सिन्धुली, सुनसरी, धनकुटाका प्रमुख पनि फेरिएका छन्। प्राविधिक शिक्षातर्फ आकर्षित गर्न भन्दै अहिले देशका विभिन्न विद्यालयले 9-10 कक्षादेखि कक्षा चलाइरहेका छन्। त्यसमा सबैभन्दा बढी सिभिल इन्जिनियरिङतर्फ आकर्षण छ। प्री डिप्लोमा अन्तर्गत 10 कक्षासम्म 18 महिना विद्यार्थीले प्राविधिक शिक्षा पढ्छन्।
तर कक्षा 10 अर्थात् एसईई पास भइसकेका विद्यार्थीले माथिल्लो कक्षामा प्राविधिक शिक्षातर्फ नै डिप्लोमा गर्न चाहेमा फेरि पुरानै पाठ्यक्रम दोहोर्याउनु पर्ने अवस्था छ। 10 कक्षा पास गरेर आएका नयाँ विद्यार्थीसँग उनीहरूले फेरि पाठ्यक्रम दोहोर्याउनु पर्दा यसले प्रतिफलभन्दा बढी विद्यार्थीको समय खेर गइरहेको सरकारवालाहरूले आवाज उठाउँदै आएका छन्। अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्वीकृतिमा 9 देखि 12 कक्षासम्म प्राविधिक शिक्षा सञ्चालन भइरहेका छन्। त्यसबाहेक मूलधारको शिक्षाको विकल्पमा ल्याइएको प्राविधिक शिक्षाले बजारको माग अनुसार पढाइ नहुँदा रोजगारभन्दा बढी बेरोजगार युवा उत्पादन गरिरहेको पनि प्राविधिक शिक्षा तथा प्राविधिक तालिम परिषद सिटिभिटीले आरोप खेप्दै आइरहेको छ। एकातिर बजारको माग अध्ययन बिनै पढाइ हुने, अर्कातिर समयानुकूल पाठ्यक्रम नहुँदा प्राविधिक शिक्षामाथि नै सरोकारवालाले प्रश्न उठाउँदै आएका थिए। पढाइ उपलब्धिमूलक नहुँदा विद्यार्थीको आकर्षण बढ्नुको साटो घट्दै गइरहेको उनीहरूको आरोप थियो। अघिल्लो आर्थिक वर्षमा कास्कीको माछापुच्छ्रे गाउँपालिकाले पालिकाभित्रका युवाहरूलाई प्राविधिक शिक्षातर्फ आकर्षित गर्न पहिलो चरणमा 18 जनालाई सित्तैमा पढाउने र मासिक 20,000 रुपियाँ पनि दिने गरी योजना ल्याएको थियो। तर सित्तैमा पढाउँदा समेत पालिकाले युवाहरूलाई आकर्षित गर्न सकेन। सरकारले मात्रै होइन, प्रदेश तथा पालिकाहरूले पनि सिटिभिटीको पाठ्यक्रम अनुसार प्राविधिक शिक्षा पढाउन वार्षिक रूपमै बजेट पनि छुट्याउँदै आएका छन्, तर उपलब्धि भने शून्य जस्तै छ। मूलधारको विषयको विकल्पमा ल्याइएको प्राविधिक शिक्षामा देखिएका समस्या अध्ययन समाधान खोज गर्न सरकारले साउन 22 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका पूर्व सचिव डाक्टर लेखनाथ पौडेलको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको थियो। गठित प्राविधिक तथा व्यावसायिक शिक्षा तालिमको पाठ्यक्रम सुधार सम्बन्धी अध्ययन कार्यदलले सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई आफ्नो प्रतिवेदन बुझाएको छ। भदौ 5 गतेबाट कार्य थालेको कार्यदलले एक महिनामा प्रतिवेदन बुझाएको हो। प्रतिवेदनले 9 र 10 कक्षामा सञ्चालन गरिएका प्राविधिक शिक्षा उपलब्धिमूलक नभएको निष्कर्ष निकालेको छ। क्रिप्टो कारोबारीसँग 50 लाख रुपियाँ असुलेको घटनामा दुई प्रहरीलाई कारबाही सिफारिस भएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका एसपी प्रजित केसीको नेतृत्वको छानबिन समितिले दुई प्रहरीलाई कारबाहीको लागि सिफारिस गरेको हो। कारबाही सिफारिस हुनेहरूमा सहायक हवलदार गणेश खड्का र जवान साजन शर्मा रहेको उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता तथा एसएसपी विनोद घिमिरेले बताए। उनीहरू दुवैजना जिल्ला प्रहरी कार्यालय काठमाडौँमा कार्यरत छन्। यसअघि जिल्ला प्रहरी परिसर काठमाडौँले एसपी नवराज अधिकारीको नेतृत्वमा गठन गरेको छानबिन समितिले पनि उनीहरूलाई कारबाही सिफारिस गरेको थियो। उनीहरूले क्रिप्टो कारोबारीसँग रकम बुझेको नदेखिए पनि उनीहरूको भूमिका शङ्कास्पद देखिएकाले थप अनुसन्धान गरेर कारबाही गर्न निर्देशन दिएको एसएसपी घिमिरेले बताए। अहिले नै यही कारबाही भनेर तोकिएको छैन, रकम बुझेका व्यक्ति फरार नै छन्, जसकारण उनीहरूको भूमिका शङ्कास्पद देखिएकाले थप अनुसन्धान गरी देखिए बमोजिम कारबाही गर्न सिफारिस गरेका हौं, एसएसपी घिमिरेले भने। क्यानाडा बस्दै आएका आशिष आचार्य नाम गरेका व्यक्ति त्यहाँ रहँदा क्रिप्टो कारोबार गर्थे। उनीसँगै क्यानाडामा बस्ने तेज तामाङसँगै काठमाडौँ आएका थिए। हलदार खड्कासँग तेजको पूर्व चिन्जान रहेकाले उनले क्रिप्टो करेन्सी कारोबारीको सूचना दिने भन्दै आशिष आचार्यबारे बताएका थिए। त्यसपछि 14 भदौमा काठमाडौँ परिसरको टोलीले आचार्यलाई पक्राउ गरेको थियो। ती युवक पक्राउ परेपछि तामाङले उनका आफन्तसँग सम्पर्क गर्दै घटनाबारे बताएका थिए। उनलाई छुटाउने भन्दै प्रहरीलाई 50 लाख तिर्नुपर्ने बताएपछि उनको परिवार सहमत भएको थियो। त्यसपछि आश्रयका दिदीले तामाङलाई 50 लाख रुपियाँ बुझाएको पनि प्रहरी अनुसन्धानबाट खुलेको छ। तामाङले 50 लाख बुझेपछि 14 भदौमा पक्राउ परेका आचार्य 16 भदौमा रिहा भएका थिए। 103वटा च्याङ्रा चोरी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रूपन्देहीको शुद्धोधन गाउँपालिका 4 घर भई पोखराको मासबार बस्दै आएका 50 वर्षीय मोहम्मद फकिर छन्। उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीले पोखरा महानगरपालिका 4बाट सोमबार पक्राउ गरेको हो। एक असोजको दिन 4 बजेतिर मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 3 का ताक्ला गुरुङको 103वटा च्याङ्रा खरिद गर्ने भनी पोखरा ल्याएर चोरी गरेको आरोप उनीमाथि छ। फकिरसहित 3 जना मिलेर 42 लाखमा च्याङ्रा खरिद गर्ने पक्का गरी रकम पोखरा गएपछि दिने भनी च्याङ्रा धनी ताक्लालाई समेत पोखरा ल्याइएको थियो। पोखराको ड्याम साइट स्थित होटलमा सुतेको अवस्थामा च्याङ्रा सहितको गाडी लिएर फकिर फरार भएका थिए। फकिरले ती च्याङ्राहरू 2 असोजमा पोखराको घट्टे खोलामा लगी बिक्री गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पक्राउ पर्नेमा फकिर विरुद्ध आपराधिक लाभ सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतबाट 6 दिनका म्याद लिएर अनुसन्धान अघि बढाइएको कास्कीका डीएसपी बसन्त कुमार शर्माले बताएका छन्।
नेसनल पिपुल्स पावर एनपीपी की सांसद डाक्टर हरिनी अमरासूर्या श्रीलङ्काको नयाँ प्रधानमन्त्री नियुक्त भएकी छन्। उनले मंगलबार नै राष्ट्रपति अनुराग कुमारा दिसानायकेसँग पद तथा गोपनीयताको शपथ लिएकी छन्। शनिबार सम्पन्न राष्ट्रपति निर्वाचन वामपन्थी दिसानायकले जितेका थिए। उनले सोमबार शपथ लिए लगत्तै प्रधानमन्त्री दिनेश गोवर्धनले राजीनामा दिएका थिए। 225 सदस्यीय संसदमा एनपीपीका डाक्टर अमरासूर्यासँगै विजिता हेराथ र लक्ष्मण निपुण अरागजी मात्र संसद थिए। राष्ट्रपति दिसानायकले अमरासूर्यालाई प्रधानमन्त्री र हेराथलाई मन्त्री नियुक्त गरेका छन्। साथै उनले आजै मध्यरातबाट संसद भङ्ग गर्ने श्रीलङ्काली सञ्चार माध्यमहरूले जनाएका छन्। रक्षा अर्थ सहितका मन्त्रालय राष्ट्रपति दिसानायकले आफैसँग राखेका छन्। प्रधानमन्त्री अमरासूर्यालाई शिक्षा, विज्ञान र प्रविधि लगायतका मन्त्रालय दिएको छ भने विदेश मामिला सहितका मन्त्रालय हेरातलाई दिएको छ। त्यसैगरी आजका लागि अन्तिम समाचार छ। धनुषाको धनुषाधाममा पोखरीमा डुबेर एक बालिका बेपत्ता भएकी छन्। धनुषाधाम नगरपालिका 3 मा रहेको पोखरीमा स्थानीय बिकाउ मण्डलकी 13 वर्षीय छोरी चन्द्रिका मण्डल डुबेर बेपत्ता भएकी हुन्। धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवाका अनुसार दिउँसो जितियाका व्रतालुहरूसँगै पोखरीमा नुहाउन गएकी चन्द्रिका बेपत्ता भएकी हुन्। प्रहरी र स्थानीय बासिन्दाले उनको खोजी गरिरहेका छन्। सशस्त्र प्रहरी बलको गोताखोर बोलाउन समन्वय भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, जहाँबाट सुन्दै हुनुहुन्छ वा हेर्दै हुनुहुन्छ, तपाईँ आफ्नो ठाउँ कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आजका लागि समाचार सकियो, बिदा दिनुहोस्, नमस्ते।